This is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
उत्पादकत्व र रोजगारी वृद्धिमा प्रधानमन्त्रीको प्रतिबद्धता, नीति तथा कार्यक्रम र बजेटमा प्राथमिकता, सामाजिक सुरक्षा कार्यक्रम प्रभावकारी बनाइने। अन्तर्राष्ट्रिय श्रम दिवसका अवसरमा काठमाडौं महानगरको सीप मेला, विभिन्न 10 विधामा तालिम, 3 वर्षमा 15,000लाई दक्ष बनाउने योजना। एक साताभित्र बजेट अधिवेशन बोलाउने सरकारको सुरसार, विधेयकसमेत पारित हुने कानूनमन्त्री गिरीको भनाई, प्रमुख प्रतिपक्षी दल कांग्रेससँग छलफल। चीनको ग्वाङ्दोङ प्रान्तमा भीषण वर्षासँगै पहाडी राजमार्गमा पहिरो, कम्तीमा 19 जनाको मृत्यु, घाइते 30 भन्दा बढी अस्पतालमा भर्ना। र घरेलु मैदानमा वेष्टइन्डिज-'एसँग नेपाल स्तब्ध, तेस्रो खेल गुमाएसँगै 2-1 को नतिजा, 5 खेलको टी20 सिरिज अन्तर्गत 2 खेल बाँकी।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
अन्नपूर्ण cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइँदै आज 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस विभिन्न कार्यक्रमको आयोजना गरी विश्वभर मनाइँदैछ। श्रमिकको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन र उनीहरूको हक अधिकार स्थापित भएको दिनको स्वरूप प्रत्येक वर्ष मे 1 तारिकमा यो दिवस मनाउने गरिन्छ। यस वर्ष मर्यादित काम, श्रमिकको सम्मान हाम्रो अभियान भन्ने नाराका साथ विश्व मजदुर दिवस मनाइँदैछ। श्रम सम्बन्धलाई व्यवस्थित गर्दै सन् 1886मा श्रमिकको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन प्रत्येक मजदुरको लागि 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आरामको नाराले सार्थकता पाएको सम्झनामा यो दिवस मनाउन थालिएको हो। सन् 1889मा फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम संगठन एवं श्रमिक नेताको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय गरेको हो। त्यसयता सन् 1890देखि हरेक वर्ष अङ्ग्रेजी महिनाको मे 1 तारिकमा श्रमिक दिवस मनाउन थालियो। विश्वका मजदुरहरूले मे दिवसलाई विशेष पर्वका रूपमा लिँदै गुणस्तरीय जीवन जिउन, आफ्ना सुरक्षाको समयानुकूल बढोत्तरी तथा आम अधिकारको सुनिश्चितताका लागि सरकार र रोजगारदातालाई दबाब दिने उद्देश्यले विभिन्न कार्यक्रम गरी मनाउँदैछन्। नेपालको संविधानले सम्पूर्ण नागरिकका लागि रोजगारीको हक एवं श्रमको हक सुनिश्चित गर्दै प्रत्येक श्रमिकका लागि उचित पारिश्रमिक, सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकलाई प्रत्याभूत गरेको छ। नेपालमा विराटनगरमा 2007 सालमा मजदुर आन्दोलनसँगै यो दिवस मनाउन थालिएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकभित्र मर्यादित श्रम गर्ने वातावरण निर्माण गरी आन्तरिक उत्पादन र उत्पादकत्व बढाउनु पर्ने बताउनु भएको छ। विश्व मजदुर दिवसको अवसरमा शुभकामना सन्देश दिँदै राष्ट्रपति पौडेलले मुलुकको आर्थिक समृद्धि र आत्मनिर्भरता उन्मुख अर्थतन्त्र निर्माणका लागि आन्तरिक श्रम बजार मजबुत हुनुपर्ने बताउनु भएको हो। दिवसले स्वदेशी उत्पादनको प्रयोगमा जोड दिँदै श्रमको सम्मान, स्वरोजगार, उचित पारिश्रमिक एवं सामाजिक सुरक्षा लगायत श्रमिक अधिकारलाई सुनिश्चित गर्नेतर्फ अग्रसर हुन प्रेरणा मिल्ने राष्ट्रपति पौडेलको विश्वास छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेटमा उत्पादकत्व वृद्धि र रोजगारी सृजनालाई उच्च प्राथमिकताका साथ अगाडि बढाउने बताउनु भएको छ। 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले सत्ता साझेदार दलहरूको तर्फबाट प्रस्तुत साझा न्यूनतम कार्यक्रममा उल्लेखित जनतामा निराशा चिर्दै भरोसा जगाउँदै भन्ने मूल मन्त्रलाई व्यवहारमा नै सम्बोधन गर्ने गरी सरकारले आफ्नो नीति, कार्यक्रम र बजेटमा समावेश गर्ने बताउनु भएको हो। राष्ट्रिय अर्थतन्त्रको विकासमा महत्त्वपूर्ण योगदान गर्नुका साथै यसले बेरोजगारीलाई न्यूनीकरण गर्दै त्यसको अभिवृद्धिका निम्ति गुणात्मक योगदान गर्ने प्रधानमन्त्रीको भनाइ छ।
नीति तथा कार्यक्रम र बजेटमा उत्पादकत्व वृद्धि र रोजगारी सृजनालाई उच्च प्राथमिकता साथ अगाडि बढाउने गृह कार्य भइरहेको जानकारी गराउन चाहन्छु। यसले सत्ता साझेदार दलहरूको तर्फबाट प्रस्तुत साझा न्यूनतम कार्यक्रममा उल्लेखित निराशा चिर्दै भरोसा जगाउँदै भन्ने मूल मन्त्रलाई व्यवहारिक रूपमा सम्बोधन गर्नेछ भन्ने कुरा म सरकारको तर्फबाट प्रश्न पार्न चाहन्छु।
प्रधानमन्त्री दाहालले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सरकारको सफलतासँगै जोडिएको भन्दै हरेक तह र क्षेत्रमा कार्यान्वयन प्रभावकारी तुल्याउने बताउनुभयो।
योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको अनिवार्य कार्यान्वयन र सफलतामा सरकारले आफ्नो सफलता देखिरहेको छ। सम्पूर्ण नेपाली नागरिकहरूको कोखदेखि शोकसम्मको सामाजिक सुरक्षा प्रदायक संस्थाको रूपमा सामाजिक सुरक्षा कोषलाई विकास गराउन तथा सामाजिक सुरक्षा कार्यक्रमलाई सबै नागरिकसम्म पुर्याउन नेपाल सरकारबाट गर्नुपर्ने समन्वय तथा सहयोगमा कमी नहुने विश्वास पनि म आज यहाँहरूको अगाडि व्यक्त गर्न चाहन्छु।
प्रधानमन्त्री दाहालले श्रमिकहरूको न्यूनतम पारिश्रमिकको वृद्धिका लागि आफूले निरन्तर पहल गरिरहने पनि बताउनुभयो। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै
web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। सरकारले संघीय संसदको बजेट अधिवेशन आगामी वैशाख 25 गते बोलाउने तयारी गरेको छ। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले संसदको आगामी बजेट अधिवेशन वैशाख 25 अथवा 26 गते बोलाउने तयारी गरिएको जानकारी दिनुभएको हो। उहाँले आगामी अधिवेशनमा समितिमा छलफलका क्रममा रहेका विधेयकहरूलाई छिट्टै टुङ्ग्याएर संसदमा लैजाने तयारी भइरहेको बताउनुभयो। त्यस्तै संविधान र सङ्घीयतालाई कार्यान्वयन गर्ने सवालमा थुप्रै ऐनहरू संशोधन गर्नु आवश्यक रहेको भन्दै ऐन संशोधन गर्ने गरी अगाडि बढिने पनि उहाँले बताउनुभयो। उहाँले बजेट अधिवेशन भए पनि धेरैभन्दा धेरै विधेयक पारित हुने विश्वास व्यक्त गर्नुभयो। मन्त्री गिरीले सहकारी समस्या समाधानका लागि अध्यादेश ल्याउन सकिने पनि जानकारी गराउनुभयो। यद्यपि छिटो पारित गर्ने गरी संसदमा विधेयक नै आउन सक्ने पनि उहाँले बताउनुभयो।
समितिमा छलफलमा भएका धेरै विधेयकहरू छन्। ती विधेयकहरू समितिमा छिटोभन्दा छिटो त्यहाँ टुङ्ग्याउने र संसदमा लगेर यसलाई कानुनको रूपमा अगाडि बढाउने गरी काम अगाडि बढ्दैछ। मलाई लाग्छ आउने अधिवेशन चाहिँ विधेयकहरूलाई चाहिँ संसदबाट पारित गर्ने काममा उल्लेखनीय प्रगति हामीले हासिल गर्छौँ भन्ने लाग्छ। र अर्को कुरा चाहिँ संविधानलाई कार्यान्वयन गर्नका निम्ति, संघीयतालाई कार्यान्वयन गर्नका निम्ति र समयानुकूल थुप्रै ऐनहरूमा संशोधन आवश्यक छ। त्यसका निम्ति पनि धेरै विधेयकहरू संसदमा पेश हुने अवस्था रहन्छ र ती विधेयकहरूमाथि पनि छलफल गर्दै हामी अगाडि बढ्छौँ। आउने अधिवेशन बजेट अधिवेशन भए पनि विधेयकहरू पारित गर्दै जाने सन्दर्भमा पनि त्यो अधिवेशन निकै महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ र त्यसमा हामीले राम्रो सफलता हासिल गर्छौँ भन्ने ठानिराखेका छौँ।
मन्त्री गिरीले संसद बैठक सञ्चालनमा गतिरोध उत्पन्न हुनुपर्ने कुनै कारण नै नभएको बताउनुभयो। उहाँले संसदलाई सहज ढङ्गले चलाउनको लागि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेससँग छलफल भइरहेको र सकारात्मक कुरा भएको बताउनुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ताका लागि जे पनि गर्न तयार हुने गरेको आरोप लगाउनु भएको छ। 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर आज काठमाडौँको शान्ति बाटिकामा आयोजित कार्यक्रममा भट्टराईले कहिले कङ्ग्रेस र एमालेसँग आलो पालो पछि लागेर प्रधानमन्त्री दाहालले सत्ताका लागि मरी हत्या गरेको बताउनु भएको हो। उहाँले माओवादी आन्दोलनमा लागेका पार्टी र व्यक्तिहरूलाई समेटेर नयाँ समाजवादी ध्रुवीकरणको अभियान सुरु गर्न आफूले गत निर्वाचनमा माओवादी केन्द्रसँग सहकार्य गरे पनि प्रधानमन्त्री दाहालको सत्ता मोहका कारण त्यसलाई अगाडि बढाउन नसकिएको जिकिर गर्नुभयो।
मेरो विश्वास थिएन, उहाँ त सत्ताको निम्ति जे नि गर्नुहुन्छ, तपाईँ कुर्सीमा बस्ने हो भनेपछि उहाँ जता पनि बस्दिनुहुन्छ मलाई थाहा थियो। तर त्यो माओवादी आन्दोलनभित्रका साथीहरू अब हामी नयाँ ढङ्गले अब जान्छौँ। माओवादी युगको माओवादी विचारको समय सिद्धियो, त्यसले आफ्नो काम सम्पन्न गर्यो। अब नयाँ ढङ्गले रूपान्तरण सहितको नयाँ समाजवादी ध्रुवीकरण जुन कुरा गर्नुभएको छ, हामी त्यसमा आउँछौँ भनेको हुनाले एउटा साझा चुनाव चिन्ह लिएर अहिले जाउँ। त्यो भनेको त दुईभन्दा बढी दलले अलग अलग पहिचानसहित भनेको थियो। त्यो पार्टी मिसाएको कहीँ भनिएको थिएन, पार्टी एकता कहीँ भनिएको थिएन, माओवादीमा जाने कहीँ भनिएको थिएन।
अध्यक्ष भट्टराईले दाहालले निर्वाचन अघि पानीमा भिजेको बिरालो जस्तो भएर गोर्खामा चुनाव लड्नको लागि आफूसँग अनुनय विनय गरे पनि जितेपछि शेर जस्तो भएर गर्जिन थालेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँमा वायु प्रदूषण बढेकाले मास्क लगाउन आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयले काठमाडौँको वायु विश्वकै अस्वस्थकरको सूचीमा अग्रस्थानमा रहेको उल्लेख गर्दै वायु प्रदूषणबाट जोगिन अनिवार्य मास्क लगाउन सुझाव दिएको हो। मन्त्रालयले विज्ञप्ति मार्फत वायु प्रदूषण उच्च बिन्दुमा पुगेको बताउँदै अनिवार्य मास्क लगाउन आग्रह गरेको छ। काठमाडौँमा वायु प्रदूषक अत्याधिक रहेकाले सकेसम्म घर बाहिर अनावश्यक ननिस्कन, यात्रा नगर्न र अत्याधिक प्रदूषित क्षेत्रबाट टाढा रहन अनुरोध गरिएको छ। विश्वभरिको वायु प्रदूषणको अवस्था मापन गर्ने World Air Quality Index ranking अनुसार काठमाडौँको वायु विश्वकै प्रदूषित वायु मध्येमा परिरहेको छ। मन्त्रालयका अनुसार गर्मी बढेसँगै देशभरका अस्पताल र स्वास्थ्य संस्थामा बिरामीको चाप पनि बढिरहेको छ। प्युठानको धार्मिक एवं पर्यटकीय स्थल स्वर्गद्वारीको दर्शन तथा अवलोकन गर्नेको संख्या वर्षेनी बढिरहेको छ। शान्त र रमणीय स्थानमा रहेको स्वर्गद्वारी जोड्ने बाटो पिच र सडक सुरक्षा गरिएपछि दर्शनार्थीको घुइँचो बढेको हो।
विशेष दिनमा मात्र होइन, प्युठानको स्वर्गद्वारीमा बाह्रै मास दर्शनार्थी पुग्ने गर्दछन्। हिन्दू धर्मावलम्बीको सबै प्रकारको पूजाआजा हुने स्वर्गद्वारीमा विभिन्न जिल्लासँगै भारतबाट बढी भक्तजन आउने गर्दछन्। स्वर्गद्वारी पुग्ने सडक मार्ग पक्की भएकाले दर्शनार्थीहरू मोटरै चढेर स्वर्गद्वारी पुग्ने गर्दछन्।
अवस्था पनि राम्रै लाग्यो। बाटो साँघुरो छ, तर यहीँसम्मै पक्की भएको कारणले गर्दाखेरि खाल्डाखुल्डी छैन, सानो सानो गाडीहरू पनि आउँदो रहेछ। त्यो भएको कारणले खासै गाह्रो छैन। भालुवाङदेखि प्युठान बडडाँडा हुँदै हामी आयौँ र राम्रो छ बाटोको अवस्था, त्यस्तो छैन।
विक्रम सम्वत 1952 सालमा महाप्रभुले स्वर्गद्वारी आश्रममा बौद्धिक मन्त्रबाट दीप प्रज्वलन गरी स्थापना गर्नुभएको अखण्ड महायज्ञ अहिले पनि निरन्तर बलिरहेको छ। स्वर्गद्वारीमा वैशाखे पूर्णिमा, तिहारको औँसी, दशैंको फुलपाती, माघे संक्रान्तिमा विशेष पूजा तथा मेला लाग्ने गर्दछ। स्वर्गद्वारीमा नेपाल लगायत भारतका विभिन्न ठाउँबाट पर्यटन आउने आश्रमको तथ्याङ्क छ।
यस्तो चाहिँ एकाएक यस ठाउँमा आएर 1952 मा यो यज्ञ थापना गर्नुभयो। यज्ञको लागि चाहिँ खर्चहरू जम्मा गरेर दाङ दिएर जग्गा जमिनहरूको व्यवस्था गरिदिएर अनि इन्डियादेखि भक्तहरू चाहिँ यहाँ आउने बनाएर त्यहाँदेखि ल यो यज्ञ चाहिँ कहिले पनि नरोक्नु, यज्ञ चाहिँ अनावर रूपमा चाहिँ चलाउनु, यो यज्ञको चाहिँ नियम नीति आचार विचार जे छ त्यो चाहिँ यथावत राख्नु अनि यसको यज्ञले चाहिँ विश्वको कल्याण गर्नेछ र यो यज्ञमा सहभागी हुने भक्तजनहरूको 21 कुल तरेर उनको स्वर्गको गति हुनेछ बाबु भनी छाडेर अनि यज्ञ तयार गरेर चाहिँ महाप्रभु चाहिँ 1997 मा परमधाम हुनुभयो।
स्वर्गद्वारी आउने दर्शनार्थीको चाप बढेसँगै स्वर्गद्वारीको आधार शिविर फिरिङ्गीदेखि स्वर्गद्वारीसम्मको करिब 14 किलोमिटर पक्की सडकमा सडक सुरक्षाको काम समेत भएको छ। सडक डिभिजन कार्यालय प्युठान र सडक पूर्वाधार विकास कार्यालय प्युठानले चालु आर्थिक वर्षमा करोडौं रुपैयाँको लगानीमा सडक सुरक्षाको काम गरेको छ।
जस्तो यो स्वर्गद्वारी हाम्रो भिङ्ग्री स्वर्गद्वारी सडक खण्ड अन्तर्गत चाहिँ 14 किलोमिटर छ। त्यसमध्येको चाहिँ नि 2 किलोमिटरमा चाहिँ हाम्रो सडक पूर्वाधार विकास कार्यालयबाट चाहिँ एउटा रिटेनिङ स्ट्रक्चर लाउने काम भइरहेछ भने हाम्रो त्यो मर्मत होइन कि हाम्रो ट्राफिक सेफ्टी इन्हान्समेन्टको काम भइरहेछ। त्यसमा चाहिँ हामी क्र्यास बेरियर लगाउने होइन, त्यस्तै रोड पेन्टिङ, रोड मार्किङ अनि लगायतका कामहरू भइरहेको छ होइन। यो चाहिँ कस्तो हो भने अस्तिको हाम्रो यो वैशाख महिनामा जुन एक्सिडेन्ट भयो त्यसपछि चाहिँ त्यो बाटोमा चाहिँ नि ट्राफिक सेफ्टी सम्बन्धी काम गर्नु अत्यन्तै जरुरी रहेको भन्ने हाम्रो सडक विभागबाट पनि चाहिँ त्यसलाई यकिन गरी होइन त्यसलाई चाहिँ ट्राफिक सेफ्टी इन्हान्समेन्टको लागि चाहिँ निर्माण कार्य अहिले भइरहेको हो।
जसलाई हामीले घडेरी खण्ड भन्छौँ त्यहाँ र 11+500देखि 12+300 जसलाई हामीले चाहिँ रुमाले खण्ड भन्छौँ, त्यो खण्ड मात्रै हाम्रो काम केन्द्रित छ। बाँकी खण्डमा चाहिँ सडक डिभिजनले गरेको छ। हाम्रो काम चाहिँ सडक सुरक्षाको काममा हामीले त्यहाँ 2077 सालमा हो क्यारे ठुलो पहिरो गएर चाहिँ त्यहाँ बाटो एकदमै जटिल पहिरो गएर साँघुरो भएको ठाउँमा चाहिँ हामीले त्यो चाहिँ पहिरो नियन्त्रणको काम र साथसाथै क्र्यास ब्यारियर र पिच, त्यो चाहिँ भत्केको ठाउँमा पिच गर्ने काम, तिनवटा चाहिँ कामहरू गरिरहेछौँ।
सामुद्रिक सतहदेखि करिब 2121 मिटर अग्लो स्थानमा रहेको स्वर्गद्वारीमा बाह्रै महिना चिसो हुन्छ। यहाँबाट विभिन्न हिम श्रृङ्खलाको दृश्यावलोकन गर्न सकिन्छ। स्वर्गद्वारीमा यज्ञशाला, गौशाला, गोवर्धन पहाड, संस्कृत पाठशाला रहेका छन्। दर्शनार्थीका लागि धर्मशालाको समेत व्यवस्था रहेको छ। स्वर्गद्वारीमा पर्यटन भित्र्याउन भने थप पूर्वाधार निर्माणसँगै यसको प्रचार प्रसारमा राज्यले ध्यान दिन जरुरी छ। प्युठानबाट सुजल श्रेष्ठको रिपोर्ट।
सरकारले श्रमिकका विभिन्न समस्या, गुनासो र जिज्ञासाहरूलाई समाधान र सुधार गर्ने उद्देश्यले श्रमादान सेवाको सुरुवात गरेको छ। आज 135औं विश्व मजदुर दिवसका अवसरमा स्वदेश तथा विदेशमा रहेका श्रमिकका समस्या समाधान गर्ने गरी श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले समाधान सेवाको सुरुवात गरेको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले नेपाली स्वदेश तथा विदेशमा रहेका श्रमिकहरूका समस्या समाधानका लागि मन्त्रालयको कल सेन्टरले मात्रै नपुग्ने भएकाले समाधान कल सेन्टर सुरुवात गरिएको जानकारी दिनुभएको छ।
यसले नेपाली नागरिकको श्रम र रोजगार सम्बन्धी बहुआयामिक आवश्यकताको एकद्वार प्रणालीद्वारा सम्बोधन गर्ने उद्देश्य राखेको छ। श्रमादानको पहिलो चरणमा 7वटा क्षेत्रहरूसँग सम्बन्धित कार्यक्रमहरू समावेश गरिएका छन्।
उहाँले रोजगार ब्याङ्कमा गौरवका आयोजना र नेपाल सरकारसँग रोजगारदाता र श्रमिक जोडिने गरी काम गरिरहेको बताउनुभयो। श्रमिकका समस्या, गुनासो वा जिज्ञासा समाधान गर्न श्रमाधान कल सेन्टरमा फोन गर्दा पैसा नलाग्ने 1141 फोन नम्बर समेत सार्वजनिक भएको छ। समस्यामा परेको श्रमिकले फोनबाट मात्रै नभएर सामाजिक सञ्जाल लगायत अन्य माध्यमबाट सम्पर्क गर्न सक्ने मन्त्रालयले बताएको छ। काठमाडौँ महानगरपालिकाले हातमा सिप नभएका तर रोजगारीको खोजीमा रहेका व्यक्तिहरूलाई निशुल्क तालिम दिन थालेको छ। कामदार नपाएका व्यवसायी र रोजगारी नपाएका श्रमिकलाई जोड्ने उद्देश्यसहित महानगरले मे 1 देखि सुरु गरेको तालिमबाट 15,000ले सिप सिक्नेछन्। जस अन्तर्गत 2081 सालभित्र 2081 जनालाई विभिन्न 10 विधामा तालिम दिइनेछ। महानगरले सुरु गरेको सीप मेला सम्बन्धी कार्यक्रम मार्फत यसको शुभारम्भ गरिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले महासंघको पहलमा 10 अर्ब रुपियाँ बराबरको इन्भेस्टमेन्ट कम्पनी स्थापना गर्न लागि बताउनु भएको छ। आज काठमाडौँमा भएको नेपाल घर जग्गा तथा आवास विकास सङ्घको 17औं साधारण सभामा बोल्दै अध्यक्ष ढकालले यस्तो बताउनु भएको हो। उहाँले पुँजी अभावका कारण धेरै आयोजना र उद्योगहरू स्थापना गर्न नसकिएको भन्दै अब नेपालमा छरिएर रहेको पुँजीलाई एक ठाउँमा सङ्कलन गरी देशभरका उद्यमी व्यवसायीहरूले लगानी गर्न सक्ने गरी 10 अर्ब पुँजीको इन्भेस्टमेन्ट कम्पनी दर्ता गर्न लागि जानकारी दिनुभयो।
उद्योग वाणिज्य महासङ्घ अन्तर्गतका चाहिँ इन्डिभिजुअल, सिएनआई अन्तर्गतका चाहिँ इन्डिभिजुअल, चेम्बर अन्तर्गतका चाहिँ इन्डिभिजुअल र अरू विभिन्न सङ्घ संस्था अन्तर्गतका चाहिँ इन्डिभिजुअलहरू र नन मेम्बरहरूलाई पनि चाहिँ समेटेर 10 अरबको चाहिँ कम्पनी बनाउने भन्ने चाहिँ हिसाबले उद्योग वाणिज्य महासङ्घको तेस्रो कार्यकारिणी समितिमा वास्तवमा चाहिँ डिसिजन गरेर एउटा त्यस्तो भन्नाले एउटा चाहिँ नेपालमा छ, सम्भावना छ भन्ने एउटा चाहिँ म्यासेज दिउँ र सानो सानो छरिएर रहेको चाहिँ सेभिङलाई एउटा चाहिँ कलेक्टिभ हिसाबले एक ठाउँमा ल्याएर हाम्रा चाहिँ सम्भावित चाहिँ अपर्च्युनिटीहरूलाई चाहिँ क्यास गरौँ भन्ने उद्देश्यका साथ चाहिँ एउटा पब्लिक लिमिटेड कम्पनी हामी चाहिँ भन्नाले चाहिँ दर्ता गर्न चाहिँ गइराखेको चाहिँ छौँ।
नेपाल घर जग्गा तथा आवास विकास महासंघका अध्यक्ष भेषराज लोहनीले राष्ट्र ब्याङ्कले घर जग्गा कारोबारमा लिएको कठोर नीतिको कारण घर जग्गा व्यवसायमा ठूलो समस्या ल्याएको दावी गर्नुभयो।
राष्ट्र ब्याङ्कले लोन टु भ्यालु रेसियो जुन 50 र 60%को व्यवस्था मात्र गरेको छ, त्यो कठोर नीति हो जसले गर्दा तपाईँ हामीले भोगिराखेको 1/3 भन्दा बढी लोन आउन सक्ने परिस्थिति छैन। 2/3 भन्दा बढी इक्विटी हामीले हालेर आयोजनाहरू सम्भव छैनन्, ठुल्ठुला आयोजनाहरू सम्भव छँदै छैनन्। एकातिर यो विषयमा नेपाल राष्ट्र ब्याङ्कको ध्यान जाओस्, यो लोन टु भ्यालु रेसियोलाई चाँडोभन्दा चाँडो सकिन्छ यही क्वार्टरली थर्ड क्वार्टरली रिभ्यूमा बढाओस्, सकिँदैन यदि भने पनि मोनिटरी पोलिसीमा चाहिँ यसलाई चाहिँ सुधार गर्नैपर्छ।
उहाँले नयाँ आयोजना मात्रै नभएर पुराना आयोजनाहरू समेत सरकारको नीतिका कारण समस्यामा परेको बताउनुभयो। आज सुनको भाव तोलामा 2700 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाव प्रति तोला 1,34,500 रुपियाँमा झरेको छ। अघिल्लो दिन प्रति तोला 1,37,200 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा मूल्य करिब 2% घटेपछि नेपाली बजारमा सो अनुसार मूल्य समायोजन गरिएको हो। यसअघि वैशाख 9 गते सुनको मूल्य हालसम्मको उच्च प्रति तोला 1,39,300 रुपियाँसम्म पुगेको थियो। चाँदीको मूल्य पनि घटेको छ। अघिल्लो दिन तोलाको 1,650 रुपियाँ रहेको चाँदी आज 1,630 रुपियाँ कायम भएको महासंघले जनाएको छ। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
तपाईको फेभरेट सनसिल्क स्याम्पू अब भयो अझै राम्रो। यसमा छ भाइटामिन्स, ओइल्स अनि प्रोटिनको एक्टिभ मिक्स, जसले दिन्छ तपाईलाई शाइनी, घना अनि सुन्दर कपाल। सुपर कपाल हरेक बार नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ। अब सनसिल्क कन्डिसनरमा पनि उपलब्ध छ।
भाइ जाऊ त, आजको पत्रिका किनेर लिएर आऊ त।
हे दाइ, अनलाइनमा हेर्नु न, के पत्रिका भनेर?
पत्रिका किनेर पढ्नुको आनन्द अर्कै छ क्या भाइ।
दाइ, एउटा पत्रिका दिनु न।
पत्रिका कुनवाला दिउँ हजुर? 1 किलो सुन छ, 5 किलो चाँदी छ, भाँडा छ, बर्तन छ, बम्परमा बाइक छ, घर छ, गाडी छ, विदेश घुम्ने योग छ, कुनवाला दिउँ?
के भने दाइ, पत्रिका चाहियो क्या पत्रिका? समाचार।
ए, समाचार पो खोज्नु भएको? समाचार नै खोज्नु भएको हो भने ल लिनुहोस्।
अन्नपूर्ण पोस्ट, समाचार नै काफी छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। इन्डोनेसियाको माउन्ट रुवाङमा खरानीको बाक्लो बादल आकाशमा 5 किलोमिटरभन्दा बढी फैलिएपछि हजारौं मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। आकाशमा फैलिएको धुवाँका कारण सयौं हवाई उडान समेत अवरुद्ध भएका छन्। उत्तरी सुलावेसी प्रान्तमा रहेको ज्वालामुखी मंगलबार कम्तीमा 3 पटक विस्फोट भएको र त्यसको मलबे समुद्रमा खसेर सुनामी निम्त्याउन सक्ने बताइएको छ। इन्डोनेसियाको प्रकोप न्यूनीकरण एजेन्सीले सार्वजनिक गरेको फुटेजमा बाक्लो धुवाँले आकाश ढाकेको देखाएको छ। ज्वालामुखी रहेको रुवाङ टापुमा बसोबास गर्ने बासिन्दाहरूलाई 100 किलोमिटर टाढा प्रान्तीय राजधानी मनाडोमा सारिएको छ। चीनको ग्वाङ्दोङ प्रान्तमा लगातारको वर्षाका कारण पहाडी राजमार्गको एक भाग भत्कँदा कम्तीमा 24 जनाको ज्यान गएको छ। अन्य 30 जनालाई उपचारका लागि अस्पतालमा भर्ना गरिएको छ। मेलोङ एक्सप्रेसवेमा आज बिहान 2:10 जाँदा पहिरो गएको सञ्चार माध्यमले जनाएका छन्। सामाजिक सञ्जालमा पोस्ट गरिएका तस्बिरमा पनि घना जंगलले ढाकिएको पहाडी राजमार्गमा भीषण पहिरो गएको देखिएको छ। गत साता पनि ग्वाङदोङमा जारी वर्षासँगै बाढी पहिरो जाँदा कम्तीमा 4 जनाको ज्यान गएको थियो भने 1,10,000 भन्दा बढी विस्थापित भएका थिए। अमेरिकाको कोलम्बिया विश्वविद्यालयमा प्यालेस्टाइनीको समर्थनमा प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गाजामा जारी युद्ध अन्त्यको माग गर्दै विद्यार्थीले विश्वविद्यालयमा तोडफोड गर्नुका साथै घण्टौंसम्म कब्जामा लिएका थिए। प्रहरीले प्यालेस्टाइन समर्थक प्रदर्शनकारीलाई विश्वविद्यालयका भवनबाट हटाएर खाली गराएको छ। कोलम्बिया विश्वविद्यालयले विज्ञप्ति जारी गर्दै आफ्नो अनुरोधमा न्युयोर्क प्रहरी क्याम्पस भवनमा प्रवेश गरेर प्रदर्शनकारीहरूलाई हटाएको र सुरक्षा व्यवस्था कायम गरेको जनाएको छ। गाजामा इजरायलको आक्रमण विरुद्ध र प्यालेस्टाइनीको समर्थन विगत केही दिन यता अमेरिकाका विभिन्न विश्वविद्यालयमा व्यापक विरोध प्रदर्शन चलिरहेको छ। गत अक्टोबरमा हमासले इजरायली भूमिमा आक्रमण गरेपछि इजरायली सेनाले त्यसयता गाजा र वेस्ट ब्याङ्कमा निरन्तर सैन्य कारवाही गर्दै आइरहेको छ। आक्रमणमा परी 34,500 भन्दा बढी प्यालेस्टाइनीको ज्यान गइसकेको छ। यसैबीच इजरायलले रफाहमा सैन्य आक्रमणको तयारी गरेपछि राष्ट्रसङ्घले आक्रमण नगर्न चेतावनी दिएको छ। आक्रमणले रफाह सहित गाजाको अवस्था थप दयनीय र तहस नहस हुने भन्दै राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले चेतावनी दिएका हुन्। जारी T20 सिरिजको तेस्रो खेलमा नेपाल पाहुना टोली वेस्ट इन्डिज एसँग पराजित भएको छ। पहिलो खेलमा जितेको घरेलु टोली दोस्रो र तेस्रो खेलमा पराजित हुन पुग्यो। आज किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको तेस्रो खेलमा नेपाल वेस्ट इन्डिजसँग 76 रनले पराजित हुन पुग्यो। वेस्ट इन्डिजले दिएको 228 रनको विशाल लक्ष्य पछ्याएको नेपाल 20 ओभरमा 151 रनमा समेटियो। नेपालका लागि ब्याटर करण केसी र ओपनर लोकेश बमले समान 28-28 रन बनाए। वेस्ट इन्डिजका हिडन वाल्सले 4 ओभरमा 28 रन दिएर 3 विकेट लिएका थिए। त्यसअघि वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 227 रन बनायो। चार्ल्सले अभिजित रहँदै 31 बलमा 13 चौका र 7 छक्का प्रहार गर्दै 119 रन बनाएका थिए। नेपालका लागि करण केसी र सागर ढकालले एक एक विकेट लिएका थिए। श्रृङ्खलाको चौथो खेल भोलि हुनेछ भने अन्तिम खेल आउँदो शनिबार हुनेछ। श्रृङ्खलाको समाप्ति लगत्तै नेपाली टोली विश्वकपका लागि वेस्ट इन्डिज प्रस्थान गर्नेछ। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। उत्पादकत्व र रोजगारी वृद्धिमा प्रधानमन्त्रीको प्रतिबद्धता, नीति तथा कार्यक्रम र बजेटमा प्राथमिकता, सामाजिक सुरक्षा कार्यक्रम प्रभावकारी बनाइने। अन्तर्राष्ट्रिय श्रम दिवसका अवसरमा काठमाडौं महानगरको सीप मेला, विभिन्न 10 विधामा तालिम, 3 वर्षमा 15,000लाई दक्ष बनाउने योजना। एक साताभित्र बजेट अधिवेशन बोलाउने सरकारको सुरसार, विधेयक समेत पारित हुने कानून मन्त्री गिरीको भनाई, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेससँग छलफल। चीनको ग्वाङ्दोङ प्रान्तमा भीषण वर्षासँगै पहाडी राजमार्गमा पहिरो, कम्तीमा 19 जनाको मृत्यु, घाइते 30 भन्दा बढी अस्पतालमा भर्ना। र घरेलु मैदानमा वेस्ट इन्डिज एसँग नेपाल स्तब्ध, तेस्रो खेल गुमाएसँगै 2-1 को नतिजा, 5 खेलको T20 series अन्तर्गत 2 खेल बाँकी। एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।